मिश्रमाथि आइपरेका 10 विपत्तिहरू यो प्रस्थानको पुस्तकको एउटा एकदमै शक्तिशाली कथा हो। तर यो केवल प्राकृतिक प्रकोपहरूको सूची मात्रै होइन। वास्तवमा यो त एक ईश्वरीय शक्ति र एक जिद्दी राजा बीचको शक्ति प्रदर्शनको कथा हो। आउनुहोस्, यो द्वन्द्व कसरी अगाडि बढ्यो त्यसलाई नजिकबाट निहालौं।
सम्पूर्ण कथाको केन्द्रमा यही एउटा माग छ, एकदमै स्पष्ट, सरल र अटल माग। यही मागले एउटा यस्तो टकरावको लागि मञ्च तयार गर्छ जहाँ फारोको अहंकार र इच्छाशक्ति परमेश्वरको सीधा आदेशको विरुद्धमा उभिन्छ।
ल, कथाको सुरुवात हुन्छ जब मोशे र हारूनले फारोको अगाडि परमेश्वरको आदेश सुनाउँछन्। तर फारोले सोच्दै नसोची तुरन्तै अस्वीकार गरिदिन्छन् र यही अस्वीकृतिले घटनाहरूको एउटा विनाशकारी श्रृङ्खला सुरु गर्छ।
यो बुझ्नु जरुरी छ कि बाइबल अनुसार यी विपत्तिहरूको उद्देश्य एकदमै स्पष्ट थियो, परमेश्वर को हुनुहुन्छ भनेर देखाउनु। यो केवल इजरायलीहरूलाई छुटाउनु मात्र थिएन, यो त मिश्रीहरूलाई एउटा कहिल्यै नबिर्सिने पाठ सिकाउनु थियो कि आखिर परमप्रभु को हुनुहुन्छ। पहिलो भिडन्त नै शक्तिको परीक्षण थियो। हेर्नुहोस् त, फारोका जादुगरहरूले पनि आफ्नो शक्ति देखाए, तर अन्त्यमा परमेश्वरको अधिकार नै माथि पर्यो। यो त आउँदै गरेको ठूलो द्वन्द्वको एउटा सानो झलक मात्रै थियो।
यो अचम्मको प्रदर्शन देख्दा पनि फारो टसको मस भएनन् र यो वाक्यांश फारोको हृदय कठोर भयो याद राख्नुहोस् है, किनकि यो कथाभरि पटक पटक दोहोरिन्छ। यो उनको लगातार अवज्ञा र जिद्दीपनाको प्रतीक बन्न जान्छ। अब कथाको गति अलि तीव्र हुन्छ। पहिलो चरणका विपत्तिहरूले मिश्रको वातावरण र प्राकृतिक स्रोतहरूमाथि एकपछि अर्को गर्दै आक्रमण गर्न थाल्छन्। हरेक विपत्ति उही माग र फारोको उही अस्वीकृतिपछि आउँछ।
पहिलो प्रहार सिधै मिश्रको जीवनरेखा नील नदीमाथि भयो, जसलाई मिश्रीहरू देवता नै मान्थे। यसले देशलाई पुरै अस्तव्यस्त बनाइदियो। तर जब फारोका जादुगरहरूले पनि सानो स्तरमा त्यस्तै चमत्कार देखाए, उनले यसलाई खासै वास्ता गरेनन् र आफ्नो मन झनै कठोर बनाए। यहाँ हामी फारोको चरित्रको एउटा बानी देख्न थाल्छौं। जब दबाव पर्छ सम्झौता गर्ने, तर समस्या हट्ने बित्तिकै आफ्नो वाचा तोड्ने। तर भुसुनाको विपत्ति एउटा महत्त्वपूर्ण मोड थियो, किनकि पहिलो पटक फारोका आफ्नै विशेषज्ञहरूले हार माने र भने, यो हाम्रो बसको कुरा होइन, यसमा त परमेश्वरकै हात छ। चौथो विपत्ति अर्थात् झिङ्गाको विपत्तिले कथामा एउटा नयाँ र महत्त्वपूर्ण कुरा ल्याउँछ। अब परमेश्वरले मिश्रीहरू र इजरायलीहरूबीच स्पष्ट भिन्नता देखाउन थाल्नुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई विशेष रूपमा सुरक्षा गर्नुहुन्छ र यो भिन्नता आउने विपत्तिहरूमा झन्झन स्पष्ट हुँदै जान्छ। अब विपत्तिहरू सामान्य वातावरणीय गडबडीबाट बढेर मिश्रको अर्थव्यवस्था र मानिसहरूको स्वास्थ्यमाथि नै सीधा आक्रमणमा परिणत हुन्छन्। अब अवस्था झनै गम्भीर हुँदै जान्छ।
पशुधनमाथिको महामारीले मिश्रको कृषि र सैन्य शक्तिको जग नै हल्लाइदिन्छ। अनि त्यसपछि आउने खटिराको विपत्ति यति भयानक थियो कि फारोका जादुगरहरू पनि मोशाको अगाडि उभिन सकेनन्। परमेश्वरको सुरक्षाको भिन्नता अब छर्लङ्ग देखिन्छ।
असिनाको विपत्ति आउनुभन्दा ठिक अगाडि परमेश्वरको सन्देश झनै स्पष्ट र सिधा हुन्छ। अब यी विपत्तिहरू केवल चेतावनी मात्र होइनन्, यिनीहरू एउटा अकाट्य सत्य स्थापित गर्नका लागि थिए। परमप्रभुको शक्ति जस्तो अरू केही छैन। यो असिनाको वर्षा मिश्रले कहिले देखेको थिएन। तर यहाँ सबैभन्दा रोचक कुरा के हो भने फारोको आफ्नै दरबारमा पहिलो पटक दरार देखिन्छ। केही अधिकारीहरूले परमेश्वरको चेतावनीलाई गम्भीरतापूर्वक लिए, जसले राज्यभित्र डर र विभाजन बढ्दै गएको संकेत गर्छ। अब हामी अन्तिम चरणका विपत्तिहरूमा आइपुगेका छौं, जसले मिश्रको साम्राज्यलाई पूर्ण पतनको डिलमा पुर्याउँछ। अबको दबाव लगभग असहनीय बन्दैछ।
यो एक निकै शक्तिशाली क्षण हो। फारोका आफ्नै सल्लाहकारहरूले उनलाई बिन्ती गर्दैछन्, देश बर्बाद भइसक्यो, हजुरले देख्नु भएको छैन? उनीहरूले विनाशलाई स्पष्ट रूपमा देखेका छन्। तर फारो आफ्नै सल्लाहकारहरूको चेतावनीको बावजुद अझै पनि झुक्न तयार छैनन्।
सलहको हुलले असिनाले बाँकी राखेको सबै हरियो चिज सखा पार्छ, जसले मिश्रको खाद्य आपूर्तिलाई शून्यमा झारिदिन्छ। त्यसपछि आउने 3 दिने बाक्लो अन्धकारले शारीरिक मात्र होइन, मनोवैज्ञानिक आतंक पनि फैलाउँछ। र फेरि गोशेनमा उज्यालो हुनुले मिश्रीहरूको डर र एक्लोपनलाई झनै बढाउँछ। कथा अब विनाशको वर्णनबाट मोडिएर सुरक्षाको लागि दिइएको ईश्वरीय निर्देशनतर्फ लाग्छ। यो अन्तिम र सबैभन्दा विनाशकारी प्रहारको लागि तयारी हो।
अब आउँछ दशौं र अन्तिम विपत्तिको गम्भीर चेतावनी, मिश्रका हरेक पहिलो जन्मेकाको मृत्यु। यो कुनै प्राकृतिक प्रकोप होइन, यो त एक सोझो र व्यक्तिगत ईश्वरीय न्यायको घोषणा हो।
यो पहिलो निस्तार चाड वा प्यासोभर विश्वास र आज्ञाकारिताको एउटा अनुष्ठान थियो। आउँदै गरेको विपत्तिबाट बच्नको लागि यो एक स्पष्ट निर्देशन थियो। रगतले चिन्ह लगाइएका घरहरू सुरक्षित रहनेछन्, जबकि अरू सबै घरहरूमा न्याय आइपर्नेछ।
र अब हामी कथाको नाटकीय चरमोत्कर्षमा पुग्छौं, अन्तिम विपत्तिको कार्यान्वयन र इस्राएली मानिसहरूको तत्काल मुक्ति।
मध्यरातमा जब दशौं विपत्तिले प्रहार गर्यो, मिश्रमा ठूलो रुवाबासी र आतंक फैलियो। हरेक घरमा कोही न कोही मरेको थियो। यही अपार पीडाले अन्ततः फारोको कठोर इच्छा शक्तिलाई चकनाचुर पारिदियो।
त्यो एक रातले मिश्रमा इस्राएलीहरूको 430 वर्ष लामो बसाईको अन्त्य गर्यो। एकै रातमा दासत्वको एउटा लामो युग समाप्त भयो। फारोको यो अन्तिम हताश आदेशले उनको पूर्ण आत्मसमर्पणलाई देखाउँछ। अब उनी इस्राएलीहरूलाई जान दिन मात्र तयार छैनन्, बरु मिश्रीहरू नै उनीहरूलाई तुरन्तै जान आग्रह गर्छन्, यहाँसम्म कि आफ्नो धन सम्पत्ति पनि दिएर पठाउँछन्।
अन्तिममा यो कथालाई कसरी हेर्ने त? के यो एक शक्तिशाली परमेश्वरले आफ्ना मानिसहरूलाई दासत्वबाट मुक्त गराउनु भएको कथा हो, वा यो एक राजाको जिद्दीपनाले उसको राष्ट्रमाथि कस्तो भयानक परिणाम ल्याउन सक्छ भन्ने चेतावनी हो? सायद दुवै हो। यस प्राचीन द्वन्द्वका विषयवस्तुहरूले आज पनि हामीलाई गहिरो कुराहरू सोच्न बाध्य बनाउँछन्।